नमस्ते, स्वागत छ तपाईहरुलाई chart of the week weekly रिपोर्टमा। गएको हप्ता नेप्सेमा कति अङ्कले घट्यो बढ्यो र अबको हप्ता कस्तो देखिन्छ नेप्से, हेरौँ चार्टतर्फ नै। देख्न सक्नुहुन्छ स्क्रिनमा नेप्सेको चार्ट। गएको हप्ता नेप्से 62.01 अङ्कले घट्दै 2788.36 बिन्दुमा क्लोजिङ दिएको छ, जुन पर्सेन्टेज वाइज 2.18% चाहिँ नेप्से घटेर बन्द भएको छ। गएको हप्ता स्टार्टिङमा नेप्से 2852.72मा ओपन भएको थियो भने हाई तपाईँको 2875.45लाई टच गरेर लो चाहिँ 2784.15 लगाउँदै क्लोजिङ चाहिँ 2788.36 बिन्दुमा दिएको छ। र नेप्सेको चार्ट लगाउँदै गर्दाखेरि नेप्सेमा तपाईँको 3-4 हप्ता बढेको थियो भने कन्टिन्युसली 4 हप्ता बढ्दै गर्दा 3 हप्ता कन्टिन्यू घटिरहेको छ, जुन चाहिँ विकली टाइम फ्रेमबाट हेर्दाखेरि। र भोल्युम हेर्नुहुन्छ भने नेप्सेको भोल्युम रहेको छ तपाईँको 30 अर्ब 75 करोड बराबरको ट्रान्ज्याक्सन भएको छ। एभरेज भोल्युमभन्दा चाहिँ डाउन कारोबार भएको छ। एभरेज भोल्युम छ तपाईँको नेप्सेको 44 अर्ब 85 करोड थियो भने गएको हप्ता 30 अर्ब 75 करोड ट्रान्ज्याक्सन भएको छ। आरएसआई हेर्नुहुन्छ भने आरएसआई तपाईँको 60 भन्दा माथि थियो गएको हप्ता चाहिँ, जुन चाहिँ 59 दशमलव कति थियो। मैले रिसेन्टली एक हप्ता अगाडि विकली एनालाइसिस भिडियो बनाउँदै गर्दा यो हप्ता चाहिँ तपाईँको नेप्सेको आरएसआई 53.90 बिन्दुमा आइपुगेको छ र 60 भन्दा मुनि आए पनि तपाईँको आरएसआई 40 भन्दा डाउन नभएसम्म मोमेन्टम लुज हुँदैन र 40देखि 60कै रेन्जमा खेलिराख्दछ, जुन कुरा मैले हिजोको आरएसआईको भिडियोमा भनेको छु। आरएसआई सम्बन्धी बुझ्नको लागि चाहिँ हिजो मैले बनाएको भिडियो हेर्नु होला आरएसआई सम्बन्धी। र म्याक्डीबाट हेर्नुहुन्छ भने नेप्सेमा स्ट्रङ बाई सिग्नल चाहिँ भ्यालिड छ विकली टाइम फ्रेममा, तर डे टाइम फ्रेममा चाहिँ सेलिङ सिग्नल बनेको छ नेप्सेको। यो विकलीबाट हेर्दै गर्दा चाहिँ नेप्सेमा तपाईँको त्यस्तो केही बिग्रिए जस्तो चाहिँ देखिँदैन। ऱ्यापिडली 4 हप्ता बढ्दै गर्दाखेरि एउटा माइनर करेक्सन भनेर बुझ्नु पर्यो। र अबको हप्ता नेप्से के होला त, कन्टिन्यू घट्छ कि बढ्छ भनेर बुझ्नको लागि चाहिँ यो मिटिगेसन हुनुपर्ने जोन हो, जुन तपाईँको 2726देखि 2584 छ। यो जोनमा सायद टच भएपछि नेप्से तपाईँको ब्याक हुनसक्छ अथवा अहिले तपाईँको बनेको जुन पोइन्ट छ त्यही पोइन्टबाट पनि ब्याक हुने सम्भावना चाहिँ छ। तर विकलीबाट हेर्दा चाहिँ 2785.47देखि 2726.60को रेन्जमा नआएसम्म चाहिँ ब्याक हुने यस्तो सिग्नल देखिँदैन र ब्याक भएर माथि जान्छ भने पहिलो टार्गेट तपाईँको रहनेछ यही हप्ताको हाई, जुन चाहिँ 2875.45 बिन्दु रहनेछ र त्यसलाई ब्रेक गरेर माथि सस्टेन भएको खण्डमा चाहिँ तपाईँको नेक्स्ट टार्गेट रहनेछ तपाईँको यही रिसेन्ट हाई 3028देखि यतापट्टिको हाई 3048 चाहिँ सेकेन्ड टार्गेट हुनेछ नेप्सेको विकली टाइम फ्रेममा। एकचोटि हामी अब डे टाइम फ्रेममा हेरौँ। डे टाइम फ्रेममा हेर्नुभयो भने नेप्से तपाईँको मिटिगेसन हुनुपर्ने जोनमा त आएको छैन, तर डे टाइम फ्रेमबाट मिटिगेसन हुनुपर्ने जोनमा आइसकेको छ, जुन 1 आवर बेसिसबाट पनि मिटिगेसन हुनुपर्ने जोनमा चाहिँ टच भएको छ नेप्से। तर तपाईँले एउटा के कुरा बुझ्नु पर्यो भने तपाईँले जति सानो टाइम फ्रेममा हेर्नुहुन्छ त्यति नै सानो टाइम फ्रेमको लागि मात्रै काम गर्छ। ठुलो टाइम फ्रेममा हेर्नुभयो भने ठुलै टाइम फ्रेमलाई काम गर्छ, सानो टाइम फ्रेममा हेर्नुभयो भने सानै टाइम फ्रेमलाई काम गर्छ। र यो डे टाइम फ्रेमबाट हेर्ने बेलामा चाहिँ तपाईँको यो एकचोटि रोकिएको हो कि यस्तो सिनेरियो बनेको छ। यहाँबाट माथि जाने हो भने 2875सम्म चाहिँ पुग्न सक्ने सम्भावना देखियो डे टाइम फ्रेमबाट। तर विकलीबाट हेर्ने हो भने चाहिँ यो तपाईँको रिसेन्ट हाई कि 2875 एकचोटि टच गरेर फेरि रिकरेक्सन आउँछ अथवा तपाईँको तल आएर माथि जान सक्ने सम्भावना रह्यो, जुन चाहिँ 2584देखि 2726 र 2875लाई बिट गर्यो भने तपाईँको 3028देखि 3048 चाहिँ second target. Market every day risk हुन्छ, तपाईँले डेली बोथ साइड सोच्नु पर्यो। मार्केट तपाईँको कहिले घट्न सक्छ कहिले बढ्न सक्छ, एक्ज्याक्ट यही हुन्छ भन्ने कुरा कसैले नि भन्न सक्दैन। त्यसैले मार्केटको मुभ अनुसार डिसाइड गर्नुपर्ने हुन्छ। मार्केट तपाईँको ऱ्यापिडली बढ्दै गर्दा अब सबैलाई लागेको थियो 3200 ब्रेक गर्छ अथवा नेप्सेमा चाहिँ अब बुल सुरु हुन्छ भन्ने खालको सिनेरियो बनिरहेको थियो केही दिन अगाडि अथवा केही हप्ता अगाडि। तर अहिले चाहिँ अब कन्टिन्युस घटिराख्दाखेरि मान्छेको मनमा डर के भइदियो भन्दा अब बुल होइन बेचेर चाहिँ भाग्नुपर्ने अवस्था आएको हो कि भन्ने सिनेरियो बन्न गएको छ। त्यसैले नेप्से कसरी पर्फर्म गर्छ त्यही अनुसार डिसिजन गर्नुपर्छ। अरूको कुरा सुनेर न्युजमा अथवा कसैको पनि कुरा सुनेर तपाईँले लगानी गर्ने डिसिजन गर्ने चाहिँ गर्नु हुँदैन, आफैले हेरेर लगानी गर्नुपर्छ। र अहिले हेर्ने हो भने नेप्से तपाईँको म्याक्डीबाट बिग्रिसकेको छैन। आरएसआईमा चाहिँ बुलिस मोमेन्टम मात्रै लुज गरेको हो, ओभरअल बुलिस नै छ, मार्केट जाने सम्भावना छ। 60 भन्दा माथि बसेको भए चाहिँ बेटर हुन्थ्यो, तर 60लाई डाउन गरिसकेपछि करेक्सन आउँदै गर्दा अब तपाईँको आरएसआई बेसिसबाट भन्नुपर्दा चाहिँ 50मा आएर पनि ब्याक हुनसक्छ, जुन 53.90मा बन्द भएको छ भने 40मा आएर पनि रिब्याक हुनसक्छ। र तपाईँको तल आउने सम्भावना यहाँबाट हेर्ने हो भने अब लगभग 50 पोइन्टको एउटा ग्याप छ, यहाँ आएर ब्याक हुन पनि सक्छ, नहुन पनि सक्छ। त्यो कुरा चाहिँ आगामी हप्ता पुष्टि हुनेछ। र तपाईँको फिल्टराइज गऱ्यौँ भने चाहिँ फिल्टराइज हुनुपर्ने जोन चाहिँ तपाईँको विकलीबाट 2584देखि 2631.82 देखिन्छ र एउटा यहाँ ग्याप छ जुन चाहिँ तपाईँको अनटच क्यान्डल हुन गयो, जुन चाहिँ रिसेन्ट लो क्यान्डलले चाहिँ मिटिगेसन गरेको छैन र त्यो क्यान्डलको लो भनेको चाहिँ 2662.59देखि तपाईँको यो विकलीको लो पोइन्ट 2631.82को ग्यापबाट पनि जान सक्छ, जुन चाहिँ तपाईँको फेयर भ्यालु ग्याप भनौँ न, यो जोनबाट पनि तपाईँको ब्याक हुन सक्ने सम्भावना छ नेप्सेमा। र नेप्से मात्रै हेरेर ट्रेड गर्नु चाहिँ हुँदैन, किनकि सब इन्डेक्स इम्पोर्टेन्ट हुन्छ। तपाईँले किन्नु भएको कम्पनी र सब इन्डेक्स सबैभन्दा धेरै इम्पोर्टेन्ट हुन्छ, त्यसपछि मात्रै नेप्से इम्पोर्टेन्ट हुन्छ, किनकि नेप्से घटिराख्दा पनि कतिवटा कम्पनी बढिरहेको हुन्छ र नेप्से कन्टिन्यू बढ्दा पनि कतिवटा कम्पनी बढ्ने मान्दैन, जुन चाहिँ बढ्ने सुरसार नै देखाएको हुँदैन। हो त्यस्तै नेप्सेलाई मात्र बेस मानेर ट्रेड गर्नु हुँदैन। कम्पनी तपाईँले छान्न जानुभयो र हेर्न जानुभयो भने नेप्से तपाईँको बुलिस भए पनि बेरिस भए पनि सर्ट टर्म स्विङ ट्रेड गर्नको लागि चाहिँ भएन। नेप्से तपाईँको ओभरअल बुलिस नै हुनु पर्यो स्विङ ट्रेड गर्नको लागि चाहिँ। तर तपाईँ पोजिसन ट्रेड गर्नुहुन्छ 2-4 महिनाको लागि अथवा तपाईँ इन्भेस्टर हुनुहुन्छ 6 महिनाभन्दा बेसी भनौँ, नेपालको सिनेरियोमा इन्भेस्ट भनेको त्यो टाइमलाई हेर्नुहुन्छ भने नेप्सेमै आधार भएर तपाईँले ट्रेड गर्नुपर्ने देखिँदैन, जुन चाहिँ तपाईँले सब इन्डेक्स र तपाईँले किन्न खोज्नु भएको कम्पनी चाहिँ मोस्ट इम्पोर्टेन्ट हुन्छ, वाच गर्नु पऱ्यो त्यो कुरालाई चाहिँ। र अहिले हेर्ने हो भने नेप्सेको यो जुन तपाईँको बनिरहेछ सिचुएसन, अहिलेको क्रिएसन मार्केटको अवस्था अनुसार चाहिँ स्विङ ट्रेड गर्ने बेला चाहिँ भइसकेको छैन। इन्भेस्टमेन्ट गर्नुहुन्छ अथवा तपाईँ पोजिसन ट्रेड गर्नुहुन्छ 3 महिना 4 महिनाको लागि हो भने तपाईँको ठिकै देखिन्छ, त्यस्तो केही बिग्रेको देखिँदैन। भोल्युम ओभरअल रेसियोमा तपाईँको घट्ने बेलामा एभरेजभन्दा डाउन आउनु भनेको पोजिटिभ कुरा हो। इन्डिकेटर वाइज तपाईँको आरएसआईमा बुलिस मोमेन्टम मात्रै लुज गरेको हो, ओभरअल मार्केट ठिकै छ। आरएसआई तपाईँको 40 भन्दा बिलो गएको भए मोमेन्टम लुज गर्थ्यो, जुन चाहिँ तपाईँको मोमेन्टम लुज गरिसकेको छैन। म्याक्डीबाट हेर्नुहुन्छ भने डे टाइम फ्रेममा सेल दिए पनि विकली टाइम फ्रेममा म्याक्डीबाट बाई सिग्नल भ्यालिड छ नेप्सेको, त्यसैले नेप्से ठिकै देखिन्छ। तर आउने जोन चाहिँ यही नै हो मेरो साइडबाट, जुन चाहिँ तपाईँको 2726.60देखि 2584 हो। यसलाई हामीले फिल्टराइज गऱ्यौँ भने फेरि एकचोटि री भनिदिन्छु म, 2662देखि तपाईँको 2631.82को बिन्दुलाई टच नगरेसम्म चाहिँ स्ट्रङ मोमेन्टम नआउन सक्छ र 2875लाई टच गर्न जान्छ भने पनि तपाईँको फेरि करेक्सन आउने सम्भावना चाहिँ रहन्छ। 2875मा तपाईँको कस्तो खालको फर्मेसन बन्छ त्यहाँ पुगिसकेपछि त्योभन्दा बेटर माथि गयो भने त्यसपछि हेरेर हामी फर्दर डिसिजन गर्न सक्छौँ। र नेप्सेलाई एकचोटि फेरि मन्थलीबाट पनि हेरौँ हामी। मन्थली चार्ट नेप्सेको लगाउँदै गर्दाखेरि मन्थलीमा म्याक्डीबाट बाई सिग्नल भ्यालिड छ। मन्थलीमा नेप्सेको आरएसआई हेर्नुहुन्छ भने 59.02 बिन्दुमा आइपुगेको छ र यो भिडियो बनाउने बेलासम्म 16 तारिक भएको छ, जब कि यो भिडियो बन्ने क्रमसम्म चाहिँ 80 अर्ब 15 करोड बराबरको ट्रान्ज्याक्सन भएको छ। र क्यान्डल वाइज तपाईँले हेर्नुहुन्छ भने यो चाहिँ तपाईँको कम्प्लिटली यहाँ एउटा रिसेन्ट हाई लगाइसकेपछि त्यो मन्थको क्यान्डललाई चाहिँ तपाईँको टच गरेन, अर्को तपाईँको क्यान्डल त्योसँगै बन्न गएको छ। मन्थली नसिद्धिएको हुनाले चाहिँ मन्थलीमा चाहिँ तपाईँको यो भर्खर 16 दिन भयो, त्यस्तो खालको केही देखिँदैन। आरएसआईले चाहिँ हल्का लुज गरिरहेको हो कि भन्ने सिनारी देखिन्छ। तर यहाँ मन्थलीमा हेर्नुभयो भने आरएसआईमा के छ त भन्दा यहाँ चाहिँ तपाईँको हिडन बुलिस डाइभर्जन प्याटर्न बन्दैछ मन्थली टाइम फ्रेममा नेप्सेको, जुन चाहिँ यहाँ एउटा लो लगायो, रिसेन्ट लो भनौँ, एउटा लो लगाइसकेपछि लगभग तपाईँको एक वर्षकै टाइम फ्रेम होला यो 2442को लो लगाइसकेपछि तपाईँको नेप्से बढ्ने क्रममा यहाँबाट चाहिँ क्यान्डल हायर आएकै फर्मेसनमा छ, जुन चाहिँ मैले यो अलिकति गाढा गरिदिएँ लाइन। अब यहाँ तपाईँले हेर्नुहुन्छ भने यो कन्टिन्युस डाउन आइरहेछ, के भयो यो हिडन बुलिस डाइभर्जन प्याटर्न बनिरहेको छ र यो तपाईँको भ्यालिड हुनको लागि चाहिँ यो प्राइसले चाहिँ तपाईँको ब्रेक गर्नु पर्यो। यो चाहिँ तपाईँको अब बनिरहेछ, कतिखेर गएर भ्यालिड हुन्छ थाहा छैन। मन्थली टाइम फ्रेममा बन्दैछ, भ्यालिड हुनलाई पनि सायद मन्थली नै टाइम फ्रेम लिन सक्छ। मन्थली टाइम फ्रेमबाट नेप्से केही पनि बिग्रेको देखिँदैन। विकलीमा अघि नै भने करेक्सन आउँछ होला, नआयो भने पनि तपाईँको अलिकति माथि गएर फेरि रिकरेक्सन आउने सम्भावना आए। इनकेस त्यस्तो भएन भने 2875.45को बिन्दुलाई ब्रेक गरेपछि कस्तो खालको क्यान्डल फर्मेसन बन्छ, हायर हाई बन्छ कि सानो टाइम फ्रेममा हायर लो बन्छ, त्यसपछि फर्दर नेप्सेको टार्गेट भन्न सकिने भयो। यो हप्तालाई पनि नेप्से हेर्ने हो भने चाहिँ करेक्सन आउने जस्तो देखिन्छ। टार्गेट सेम हो, 2875 फर्स्ट, सेकेन्ड टार्गेट 3028देखि 3048। नेप्सेको ब्रिफिङ आजको लागि यति नै। लाग्न चाहे अब सब इन्डेक्सतर्फ। सब इन्डेक्समा पहिलो रहेको छ हाम्रो banking sub index. Banking sub index तपाईँको म्याक्डीबाट स्ट्रङ बाई सिग्नल भ्यालिड छ। आरएसआई हेर्नुहुन्छ भने 53.33 बिन्दुमा आइपुगेको छ र भोल्युम हेर्नुहुन्छ भने यसमा पनि एभरेज भोल्युमभन्दा थोरै तल आएको छ, जुन तपाईँको 3 अर्ब 23 करोड बराबरको ट्रान्ज्याक्सन भएको छ। र ब्याङ्किङ सब इन्डेक्स पनि गएको हप्ता 38.44 अङ्कले घट्दै 1446.35 बिन्दुमा क्लोजिङ दिएको छ, जुन पर्सेन्टेज वाइज 2.59% चाहिँ घटेर बन्द भएको छ। र यो पनि तपाईँको टच हुनुपर्ने जोनसम्म चाहिँ आइसकेको हो कि भन्ने जस्तो सिनेरियो बनेको छ र यसलाई पनि तपाईँको यहीँबाट सायद ब्याक हुनसक्छ, जुन जोन रहेको छ 1323देखि 1445.54 रहेको छ र यसलाई हामीले फिल्टराइज गऱ्यौँ भने यो पनि तपाईँको अलिक तल नै देखिन्छ, जुन चाहिँ रहेको छ तपाईँको 1323देखि 1349को एउटा जोन छ र यो जोन पछि तपाईँको यहाँ मिटिगेसन हुन बाँकी अनटच जोन छ, जुन चाहिँ 1349देखि 1381.26को रेन्जबाट रिब्याक हुनसक्छ। ब्याङ्किङ सब इन्डेक्स टार्गेट पहिलो रहनेछ तपाईँको 1511.10 भने सेकेन्ड टार्गेट रहनेछ तपाईँको 1576.33 banking sub index. Second sub index रहेको छ तपाईँको development bank index. Development bank index पनि गएको हप्ता ऱ्यापिडली घटेको छ, जुन तपाईँको 152.59 अङ्कले, सरी, 152.99 अङ्कले घट्दै 5858.92 बिन्दुमा क्लोजिङ दिएको छ, जुन पर्सेन्टेज वाइज 2.54% चाहिँ घटेर बन्द भएको छ डेभलपमेन्ट ब्याङ्क इन्डेक्स। भोल्युम हेर्नुहुन्छ भने यसमा पनि एभरेजभन्दा बिलो छ, 2 अर्ब 37 करोड बराबरको ट्रान्ज्याक्सन भएको छ। क्यान्डल हेर्नुहुन्छ भने कम्प्लिटली घटि नै रहेको छ। माथि गएपछि तपाईँको यो सुटिङ स्टार टाइपको क्यान्डल बन्न गयो, इन्भर्टेड हमर। र आरएसआई हेर्नुहुन्छ भने 54.92 बिन्दुमा आइपुगेको छ यसको पनि आरएसआई। म्याक्डीबाट यसमा पनि बाई सिग्नल भ्यालिड छ। अब यो पनि लगभग मिटिगेसन हुनुपर्ने जोनसम्म आइसकेका हो कि जस्तो चाहिँ देखिन्छ। अब यो सायद यहीँबाट पनि ब्याक हुनसक्छ है। यो चाहिँ तपाईँको ब्याक हुने जोन चाहिँ अब यसलाई यहाँ छोइसकेको हुनाले हामीले यो क्यान्डललाई मान्नु पर्यो। यो क्यान्डलको लोलाई पनि एकचोटि टच गरिसकेको छ, रिटच गर्न आएको हुनसक्छ, जुन तपाईँको रहेको छ 5485देखि 5694 चाहिँ डेभलपमेन्ट ब्याङ्क इन्डेक्सको चाहिँ अब तल आउन सक्ने जोन भयो। माथि जान्छ भने यही हप्ताको हाई पहिलो टार्गेट जुन तपाईँको 6050.18 रहनेछ भने सेकेन्ड टार्गेट तपाईँको रिसेन्ट हाई 6660.41 बिन्दु चाहिँ डेभलपमेन्ट ब्याङ्क इन्डेक्सको नेक्स्ट टार्गेट रहनेछ। तल आउँछ भने यही तपाईँको सपोर्ट हो, 5485देखि 5694 चाहिँ डेभलपमेन्ट ब्याङ्क इन्डेक्सको सपोर्ट रहने देखिन्छ। अर्को सब इन्डेक्स रहेको छ फाइनेन्स इन्डेक्स। फाइनेन्स इन्डेक्स पनि गएको हप्ता 84.54 अङ्कले घट्दै 2501.91 बिन्दुमा क्लोजिङ दिएको छ, जुन पर्सेन्टेज वाइज 3.27% चाहिँ घटेको छ, जुन सबैभन्दा धेरै घट्नेमा परेको छ। यो भोल्युम हेर्नुहुन्छ भने एभरेजभन्दा धेरै कम आएको छ, जुन तपाईँको 73 करोड 72 लाख बराबरको ट्रान्ज्याक्सन भएको छ गएको हप्ता। आरएसआई हेर्नुहुन्छ भने 45.95 बिन्दुमा छ। म्याक्डीबाट चाहिँ यसमा पनि स्ट्रङ बाई सिग्नल भ्यालिड छ। क्यान्डल हेर्नुहुन्छ भने कम्प्लिटली तपाईँको यो चाहिँ घटिरहेको छ र एकचोटि फेरि रिब्याक हुनको लागि चाहिँ रिसेन्ट लोसम्म नआइकन ब्याक हुने जस्तो सिनेरियो देखिँदैन, जुन चाहिँ 2444 फर्स्ट लो पोइन्ट जोन हो भने सेकेन्ड चाहिँ तपाईँको रहनेछ 2289.30 फाइनेन्स इन्डेक्स। र माथि जान्छ भने यही हप्ताको हाई फर्स्ट टार्गेट 2611, सरी, 2612.63 पहिलो टार्गेट, सेकेन्ड टार्गेट तपाईँको 2768.68 रहनेछ फाइनेन्स इन्डेक्स। र फाइनेन्स इन्डेक्स पनि त्यस्तो राम्रो देखिँदैन। एकचोटि हामी मन्थलीबाट पनि हेरौँ फाइनेन्सलाई चाहिँ। अब फाइनेन्स तपाईँको मन्थलीमा चाहिँ ठिकै रहेछ, यो त्यस्तो धेरै ऊ नराम्रो बनिसकेको छैन, तर विकलीमा चाहिँ अझै अलिकति करेक्सन आउने हो कि भन्ने सिनेरियो देखियो फाइनेन्स इन्डेक्समा। अर्को रहेको छ तपाईँको होटल एन्ड टुरिज्म। गएको हप्ता यो चाहिँ एकदम झिनौ अङ्कले घटेको छ, 7.66 अङ्कले घट्दै 6956.58 बिन्दुमा क्लोजिङ दिएको छ, जुन पर्सेन्टेज वाइज 0.11%ले चाहिँ घटेर बन्द भएको छ hotel and tourism sub index. Volume हेर्नुहुन्छ भने एभरेजभन्दा धेरै बिलो हाफ बराबर आएको छ, 48 करोड 10 लाख बराबरको ट्रान्ज्याक्सन भएको छ। आरएसआई हेर्नुहुन्छ भने 53.80 बिन्दुमा छ भने म्याक्डीबाट यसमा पनि स्ट्रङ बाई सिग्नल छ। क्यान्डल वाइज तपाईँले हेर्नुहुन्छ भने यो चाहिँ साइडवेज प्याटर्नमा बस्न गयो, जुन चाहिँ रिसेन्ट लो 6870 ब्रेक नगरेसम्म फर्दर माथि जाने सम्भावना हाई र एक हप्ता अगाडिको हाई चाहिँ पहिलो टार्गेट रहनेछ तपाईँको 7142.02 बिन्दु चाहिँ होटल एन्ड टुरिज्म सब इन्डेक्सको पहिलो टार्गेट रहने देखिन्छ र सेकेन्ड टार्गेट रहनेछ तपाईँको रिसेन्ट हाई 7554.34 र यो गएको हप्ताको लो 6870 ब्रेक नगरेसम्म फर्दर तल जाने देखिँदैन। माथि जानको लागि पहिलो टार्गेट 7142, सेकेन्ड टार्गेट 7554 रहनेछ र इनकेस 6870लाई ब्रेक गर्यो भने तपाईँको रिसेन्ट लो यहीँबाट आउन सक्छ तल। यो चाहिँ मिटिगेसन भइसकेको छ, रिमिटिगेसन गर्न पनि आउने सम्भावना रहन्छ, जुन चाहिँ 6617देखि 6824 रहने देखिन्छ र यो चाहिँ टच भइसकेको हुनाले सायद नआउन सक्छ, जुन चाहिँ 6814देखि 6870बाटै रिब्याक हुनसक्छ यो चाहिँ hotel and tourism sub index। अर्को रहेको छ तपाईँको hydro power sub index। Hydro पावरमा पनि तपाईँको भोल्युम हेर्नुहुन्छ भने 11 अर्ब 43 करोड बराबरको ट्रान्ज्याक्सन भएको छ, जुन चाहिँ एभरेजभन्दा धेरै कम। तपाईँको गएको हप्ता हाइड्रो पावर पनि म्यासिभ रूपमा घटेको छ, जुन 117.79 अङ्क घट्दै 3602.28 बिन्दुमा क्लोजिङ दिएको छ। पर्सेन्टेज वाइज 3.17% चाहिँ घटेर बन्द भएको छ हाइड्रो पावर सब इन्डेक्स। म्याक्डीबाट हेर्नुहुन्छ भने यसमा सेल सिग्नल बन्न बन्न लागेको छ। आरएसआई हेर्नुहुन्छ भने 49.97 बिन्दुमा आइपुगेको छ र यो पनि तपाईँको थोरै तल आउने सम्भावना हाई, जुन चाहिँ स्ट्रङ पोइन्ट 3370। अब यसलाई चाहिँ मिटिगेसन गरिसकेका हुनाले सायद तपाईँको यो लोसम्म नआउन पनि सक्छ, जुन चाहिँ 3370देखि 3470 चाहिँ तपाईँको मिटिगेसन भइसकेको पोइन्ट हो। र अब यहाँ मात्रै स्ट्रङ पोइन्ट भनेको 3494देखि 3502 देखिन्छ, 3518 रहेछ सरी, यो 3518 लगभग। अब यहाँबाट तपाईँको 100 पोइन्ट तल आएर रिब्याक हुनसक्छ हाइड्रो पावर सब इन्डेक्स पनि र ब्याक भएको खण्डमा पहिलो टार्गेट 3742.03 यो हप्ताको high, second target recent high all time high 3996.43 रहने देखिन्छ हाइड्रो पावर सब इन्डेक्स। र यो म्याक्डीबाट यहाँ सेल सिग्नल बन्न लागेको छ र सेल सिग्नल दियो भने एक दुई हप्ता घट्न सक्छ, त्यसपछि बाई सिग्नल दियो भने चाहिँ स्ट्रङ बाई बन्न सक्छ है हाइड्रो पावर सब इन्डेक्स। अर्को रहेको छ तपाईँको investment sub index। Investment sub index पनि गएको हप्ता एकदम झिनो अङ्कले घटेको छ, जुन 1.91 अङ्कले घट्दै 112.32 बिन्दुमा क्लोजिङ दिएको छ, जुन पर्सेन्टेज वाइज 1.67% चाहिँ घटेर बन्द भएको छ। भोल्युम हेर्नुहुन्छ भने एभरेजभन्दा बिलो छ यो पनि, जुन चाहिँ नेप्से नै भोल्युम एभरेजभन्दा बिलो आउने क्रममा सबै सब इन्डेक्समा भोल्युम चाहिँ एभरेजभन्दा कम नै आएको छ, जुन यसको पनि रहेको छ 1 अर्ब 88 करोड बराबरको ट्रान्ज्याक्सन भएको छ र आरएसआई हेर्नुहुन्छ भने 50.79 बिन्दुमा आइपुगेको छ। म्याक्डीबाट हेर्नुहुन्छ भने यसमा चाहिँ सेल सिग्नल जेनेरेट गरिसकेको छ इन्भेस्टमेन्ट सब इन्डेक्समा र यो विकलीमा सेल सिग्नल दिइसकेपछि अब सायद एक हप्ता यसले सेल सिग्नल नै दिने सम्भावना हाई र यो पनि रिसेन्ट लो 107.85बाट पनि ब्याक हुन सक्यो, होइन अझै करेक्सन आउँछ भने 102.11सम्म आउने सम्भावना हाई। पहिलो टार्गेट यो हप्ताको हाई 115.16, सेकेन्ड टार्गेट तपाईँको रिसेन्ट हाई 124.62देखि 125.74 चाहिँ रहने देखियो इन्भेस्टमेन्ट सब इन्डेक्स। अर्को रहेको छ तपाईँको लाइफ इन्सुरेन्स। लाइफ इन्सुरेन्स पनि तपाईँको गएको हप्ता धेरै घटेको छ, जुन 330.41 अङ्क घट्दै 13,072.27 बिन्दुमा क्लोजिङ दिएको छ, जुन पर्सेन्टेज वाइज 2.47% चाहिँ घटेर बन्द भएको छ। भोल्युम हेर्नुहुन्छ भने एभरेजभन्दा कम 85 करोड 80 लाख बराबरको ट्रान्ज्याक्सन भएको छ। आरएसआई हेर्नुहुन्छ भने 47.82 बिन्दुमा आइपुगेको छ आरएसआई। म्याक्डीबाट हेर्नुहुन्छ भने म्याक्डीबाट चाहिँ यसमा पनि तपाईँको सेल सिग्नल बन्न लागेको छ, जुन चाहिँ बन्ने क्रममा छ। सायद अब केही दिन घट्यो भने यसमा पनि म्याक्डीको थ्रुबाट सेल सिग्नल बन्ने देखिन्छ। र आरएसआई हेर्नुभयो भने यहाँ एउटा हिडन बुलिस डाइभर्जन प्याटर्न बनेको थियो र 3-4 हप्ता कन्टिन्यू बढ्यो, जुन चाहिँ भ्यालिड भयो। 60 भन्दा माथि बस्न सकेन, त्यसपछि करेक्सन आयो र यो जहाँबाट बढेको हो त्यहीँसम्म आउने सम्भावना हाई, जुन चाहिँ यही पोइन्टबाट पनि फर्किन सक्यो। यही हप्ताको लो 13,048 होइन भने 12,432सम्म आउने सम्भावना हाई। पहिलो टार्गेट यही हप्ताको हाई 13,527 भने सेकेन्ड टार्गेट 14,631 रहनेछ लाइफ इन्सुरेन्स। अर्को रहेको छ तपाईँको manufacturing and processing sub index। Manufacturing and processing sub index पनि ठ्याक्कै सेन्चुरी मारेको छ घट्ने क्रममा, 100.04 अङ्कले घट्दै 7,637.37 बिन्दुमा क्लोजिङ दिएको छ, जुन पर्सेन्टेज वाइज 1.29% चाहिँ घटेर बन्द भएको छ। भोल्युम हेर्नुहुन्छ भने 2 अर्ब 32 करोड एभरेज बराबर छ। आरएसआई यसको 58.54 बिन्दुमा आइपुगेको छ भने म्याक्डीबाट बाई सिग्नल भ्यालिड छ यसमा पनि।
यसमा पनि तपाईँको आरएसआईले मोमेन्टम लुज गर्यो र थोरै करेक्सन आउने सम्भावना है। यहीँबाट पनि सायद ब्याक हुनसक्छ 7453, होइन भने तपाईँको थोरै तल रिसेन्ट लोसम्म आउन सक्ने सम्भावना है, जुन चाहिँ मिटिगेसन गरिसकेको हुनाले चाहिँ मैले तपाईँको अर्को लो भनेको 7178 लिएको छु, जुन चाहिँ यही पोइन्टबाट फर्किन सक्ने सम्भावना है। पहिलो टार्गेट 7834.78 रहनेछ भने सेकेन्ड टार्गेट 8317.64 रहनेछ म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ सब इन्डेक्सको। अब यो पनि घट्ने क्रम जारी रहन्छ कि जस्तो देखिन्छ है। अर्को रहेको छ तपाईँको micro finance index. Micro finance index पनि गएको हप्ता राम्रै अङ्कले घटेको छ, जुन 226.67 अङ्कले घट्दै 5236.37 बिन्दुमा क्लोजिङ दिएको छ, जुन पर्सेन्टेज वाइज 4.15% घटेको छ। सबैभन्दा धेरै घट्नेमा चाहिँ यो पहिलो नम्बरमा देखिएको छ माइक्रो फाइनेन्स इन्डेक्स। र माइक्रो फाइनेन्स इन्डेक्स घट्दै गर्दा सर्किट लगाउने पोजिटिभ नेगेटिभमा पनि माइक्रो फाइनेन्सै देखिन्छ। त्यसैले अघि नै भने मैले नेप्सेलाई मात्र बेस मानेर ट्रेड गर्नु हुँदैन, तपाईँले किन्न खोज्नु भएको कम्पनी र सब इन्डेक्स हेर्नुपर्छ तपाईँले। भोल्युम हेर्नुहुन्छ भने एभरेज बराबर नै छ, 3 अर्ब 1 करोड बराबरको ट्रान्ज्याक्सन भएको छ। आरएसआई यसको 56.71 बिन्दुमा आइपुगेको छ भने म्याक्डीबाट यसमा पनि बाई सिग्नल भ्यालिड छ। र क्यान्डल वाइज हेर्नुहुन्छ भने यो चाहिँ स्ट्रङ बुलिस थियो धेरै हप्तादेखि, त्यसैले यो अब करेक्सन आउने सम्भावना हाई, जुन चाहिँ आइ नै राखेको छ। र अब तपाईँको अनटच जोन भनेको रहनेछ यो मिटिगेसन हुन बाँकी पोइन्ट 4596देखि 5052.06 बिन्दुसम्म चाहिँ आउन सक्ने सम्भावना हाई। र अझै तल आउने हो भने यो तपाईँको फिल्टराइज गऱ्यौँ भने चाहिँ तपाईँको रहनेछ 4596देखि 4791सम्म पनि आउन सक्ने सम्भावना रह्यो माइक्रो फाइनेन्स इन्डेक्स। र माथि जान्छ भने यही हप्ताको हाई पहिलो टार्गेट 5478.06, सेकेन्ड टार्गेट रिसेन्ट high 5745.54 चाहिँ माइक्रो फाइनेन्स इन्डेक्सको सेकेन्ड टार्गेट रहने देखियो। अर्को रहेको छ तपाईँको non life insurance. Non life insurance पनि गएको हप्ता लाइफ जस्तै नै घटेको छ, जुन 323.25 अङ्कले घट्दै 12,425.75 बिन्दुमा क्लोजिङ दिएको छ, जुन पर्सेन्टेज वाइज 2.54% चाहिँ घटेर बन्द भएको छ। भोल्युम हेर्नुहुन्छ भने 51 करोड बराबरको ट्रान्ज्याक्सन भएको छ। आरएसआई 47.60 बिन्दुमा आइपुगेको छ भने म्याक्डीबाट चाहिँ अहिले पनि स्ट्रङ बाई सिग्नल भ्यालिड छ। क्यान्डल वाइज हेर्ने हो भने यो पनि लगभग नेप्से जस्तै 3 हप्ता घटिरहेको छ र यहीँबाट पनि सायद ब्याक हुन सक्ने सम्भावना रह्यो 12,388बाट, होइन भने यो रिसेन्ट लो 11,864सम्म आउन सक्ने सम्भावना देखियो। माथि जान्छ भने 12,828 पहिलो टार्गेट, सेकेन्ड टार्गेट रहनेछ तपाईँको 13,746 नन लाइफ इन्सुरेन्स। अर्को रहेको छ अदर इन्डेक्स। अदर इन्डेक्स पनि तपाईँको अल टाइम हाई ब्रेक गरिसकेपछि यो चाहिँ तपाईँको बढेर बन्द भएको छ, जुन 39.69 पोइन्टले बढ्दै 2660.99 बिन्दुमा क्लोजिङ दिएको छ, जुन पर्सेन्टेज वाइज 1.51% चाहिँ बढेर बन्द भएको छ अदर इन्डेक्स। भोल्युम हेर्नुहुन्छ भने 3 अर्ब 21 करोड बराबरको ट्रान्ज्याक्सन भएको छ। आरएसआई हेर्नुहुन्छ भने 64.84 बिन्दुमा छ, यानि कि स्ट्रङ बुलिस मोमेन्टम जारी छ। यसमा चाहिँ 60 भन्दा तल नआएसम्म बुलिस मोमेन्टम जारी छ, माथि जाने सम्भावना हाई। म्याक्डीबाट हेर्नुहुन्छ भने बाई सिग्नल भ्यालिड छ र यो अदर इन्डेक्स तपाईँको रिसेन्ट लो करेक्सन आएको खण्डमा 2561.80, करेक्सन आएन माथि नै जान्छ भने यो रिसेन्ट हाई 2829.29 चाहिँ पहिलो टार्गेट रहनेछ र यसलाई पनि तपाईँको ब्रेक गरेर माथि सस्टेन भएर गएको खण्डमा नेक्स्ट टार्गेट रहनेछ तपाईँको अदर इन्डेक्सको 2993.64 रहने देखिन्छ अदर इन्डेक्स इनकेस बढेको खण्डमा। र अहिलेसम्म हेर्ने क्रममा सबैभन्दा राम्रो चाहिँ अदर इन्डेक्स देखियो। अरू चाहिँ तपाईँको करेक्सन आउँदैछ। करेक्सन आउँदैछ भन्नुको मतलब बाइङ बन्न सक्छ। बाइङको लागि चाहिँ वेट गर्नु पर्यो, हेर्नु पर्यो, कुर्नु पर्यो। अर्को लास्ट इन्डेक्स रहेको छ ट्रेडिङ इन्डेक्स, जुन चाहिँ तपाईँको कम्प्लिटली साइडवेज प्याटर्नमा छ। यो धेरै हप्ता भइसकेको छ, एउटै जोनमा एकुमुलेसन भएर बसे जस्तो देखिन्छ, एकुमुलेसन अथवा डिस्ट्रिब्युसन भए जस्तो देखिन्छ। र यो तपाईँको रिसेन्ट लो 3500 सरी 3955 ब्रेक नगरेसम्म माथि जाने सम्भावना है। पहिलो टार्गेट 4687। र यहाँ पनि तपाईँले वाच गर्नुपर्ने कुरो के छ भन्दा यहाँ तपाईँको हिडन बुलिस डाइभर्जन प्याटर्न बनिरहेको छ है, जुन चाहिँ कहिले भ्यालिड हुन्छ भन्ने कुरा चाहिँ म पनि अनस्योर छु, तर बनिरहेको छ, यानि कि बाइङ बन्न सक्छ, जुन चाहिँ एसटिसी कम्पनी हेर्नु होला, गएको हप्ता पनि भनेको थिएँ मैले। म्याक्डीबाट हेर्नुहुन्छ भने यसमा म्याक्डीबाट सेल सिग्नल नै जारी छ, जुन चाहिँ बाई सिग्नल बन्ने क्रममा छ। त्यसैले ट्रेडिङ इन्डेक्सको एसटिसी भन्ने कम्पनी चाहिँ बाइङ बन्न सक्छ है। जुन यो खालको फर्मेसन बनाएको छ, यस्तै बनेको छ कि छैन चेक गर्नुहोस्। त्यसपछि यसमा भएको स्टक तपाईँले एसटिसीलाई चाहिँ पिक गर्न सक्नुहुन्छ। ब्याक टु नेप्से। नेप्से लगाउँदै गर्दाखेरि नेप्सेमा स्विङ ट्रेड गर्ने माहौल चाहिँ बनिसकेको छैन। इन्भेस्टमेन्ट अथवा पोजिसन ट्रेड गर्नको लागि चाहिँ बेस्ट छ। र सब इन्डेक्सबाट कुन चाहिँ सब इन्डेक्स, प्रत्येक सब इन्डेक्सबाट तपाईँले कुन चाहिँ कम्पनीले राम्रो पर्फर्म गरेको छ त्यो कम्पनीलाई चाहिँ विशेष वाच गर्दै बाइङमा राख्न सक्नुहुन्छ है। जुन तपाईँको यो विकलीबाट जे देखिया छ अबको हप्ता बढ्यो भने सायद अपोजिट हुनसक्छ, बढ्न सक्छ, बढ्यो भने फेरि बढ्ने सिनेरियो भयो, बुलिस मोमेन्टम क्यारी गर्यो भने बढ्छ नै भन्ने हुन्छ र घट्न थाल्यो भने फेरि पनि बेरिस सिनेरियो क्यारी गर्यो घट्छ नै भन्ने हुन्छ। तर एक्ज्याक्ट यही हुन्छ भन्ने कुरा कसैले पनि भन्न सक्दैन। त्यसैले जस्तो खालको फर्मेसन बन्छ त्यही अनुसार डिसिजन गर्नु। अघि नै भने मैले स्विङ ट्रेडको लागि चाहिँ तपाईँको माहौल बनाएको छैन, तर पोजिसन ट्रेडको लागि हो भने तपाईँले खोज्नु भएको कम्पनी बेस्ट बाई जोनमा आउन सकेको, आइसकेको हुनसक्छ अथवा आउने क्रम जारी छ सबै सब इन्डेक्सबाट। त्यसैले बाइङ अपर्च्युनिटी चाहिँ खोज्नु होला, बाइङ अपर्च्युनिटी बन्ने सम्भावना हाई छ। हेरौँ यो हप्ता के हुन्छ नेप्से। मैले डिसिजन गरेँ, हेरेँ, भने जानेको कुरा। आजको विकली एनालाइसिस र विकली रिपोर्ट यति नै। हस्त, धन्यवाद।